भएको।
उहाँलाई
फोन चाहिँ मारौँ न, कति आएको?
सदस्य ताम्सालिङ प्रदेश इन्चार्ज उहाँ उज्यालो नेपाल पार्टीमा विधिवत रूपमा प्रवेश गर्न लाग्नु भएको छ। उहाँलाई ब्याच लगाइदिएर, क्याप लगाइदिएर पार्टीमा स्वागत गरिदिनु हुन सधैँ अध्यक्षज्यूलाई अनुरोध गर्दछु। तामाङ उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो जसपाको, उम्मेदवार धादिङ।
अहिले उम्मेदवार पनि हो, अहिले उम्मेदवार पनि हुनुहुन्छ जसपा।
उम्मेदवार पनि हो।
उम्मेदवार पनि हो 2 नम्बर क्षेत्र।
उहाँलाई पनि हामी स्वागत गर्दछौँ।
दाइ छोड्नु है, म फेरि अफिसियल गर्छु ल।
र
ब्याच चाहिँ अध्यक्षज्यूले लगाइदिनु भयो राम्रो हुन्छ। ब्याच उहाँले नै लाउनु।
यसै गरी प्रदेश कमिटीबाट इमान सिंह तामाङ, उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ यो बागमती प्रदेश कमिटीको।
यता पछाडि आएर खिचौँ न यार, यहाँबाट दिइहाल्छ।
यसै गरी मैले शान्ता तामाङ
ताली चाहिँ एकदम सबैले गरिदिनु न, सबैको हातमा मोबाइल छ, ताली बजाउन आउनु।
यसै गरी इमान सिंह तामाङ वरिष्ठ उपाध्यक्ष प्रदेश कमिटी
समीर क्यामेरा
बागमती। त्यसै गरी चुकमान तामाङ कोषाध्यक्ष बागमती प्रदेश।
लिनु, अहिले ग्रुपको हानिदिनु ल एउटा लास्टमा, अब धेरै खिच्नु पर्दैन,
त्यसै गरी हरिरुम्बा सचिव बागमती प्रदेश।
अन्तिममा ग्रुपको खिचिदिनु, त्यो पनि भयो।
ताली चाहिँ बजाऊ है।
यसै गरी ताम्सालिङ राष्ट्रिय समितिबाट अरू पनि त्यसै गरेर चाहिँ बागमती प्रदेश कमिटीको सदस्य
शोक थापा तामाङ।
शोक थापा तामाङ हुनुहुन्छ।
निराज तामाङ
अनि रसुवा निराज घले, सुमन तामाङ।
होइन, आउनुहोस् है।
हजुर,
सिद्धबहादुर तामाङ उहाँ हुनुहुन्छ रसुवाबाट।
यो लाइट निकाल्नु आउँदैन तपाईँलाई, मलाई भन्नु ल।
त्यस्तै गरेर ताम्सालिङ राष्ट्रिय समितिबाट जीवन पाखरिन तामाङ,
अनि बागमती प्रदेश होला। अनि खो थापा भन्नुहोस्, सुमन तामाङ।
सुमन तामाङ, शोक थापा तामाङ।
ल निराज
ल अब ए हजुर के नाम?
खो थापा तामाङ, बागमती प्रदेश।
जितबहादुर तामाङ
निराज।
एउटा ब्याच। ल ताम्सालिङ राष्ट्रिय समितिबाट जीवन पाखरिन तामाङ अध्यक्ष हुनुहुन्छ, त्यो देव तामाङ कोषाध्यक्ष र हरिसिंह वाइबा सदस्य। हरिसिंह वाइबा
लालीमा
कान्छा।
नाम नभन्नु नभए केटा कमिटी पनि सक्छ।
ल अब यहाँ समयको व्यस्तताका कारणले गर्दा धेरै नाम छ।
अच्छा, यहाँ हुने
मकवानपुर जिल्ला कमिटीबाट हुनेहरू को को हुनुहुन्छ?
इन्द्र सरोवर।
इन्द्र सरोवर गाउँपालिकाबाट
इन्द्र सरोवर गाउँपालिका। ल भूपेन्द्र थोकर, श्याम वाइबा, जीवन थिङ, सोमलाल वाइबा, विजय
आउनु।
सबै आउनु है, नाम लिए जति सबै आउनु।
तामाङ।
सबैजना
ल आइदिनु होला,
आठ।
यता आइदिनु भयो यसो क्यामेरापट्टि एकछिन आइदिनु, यता आइदिनु होला, यसो फोटो पनि हुन्छ होइन। हजुर
सबैजना आउनु। आसङ सेन्सै आसङ।
ल नरेश पाखरिन मकवानपुरबाट, हजुर मकवानपुरको सचिव हुनुहुन्छ उहाँ नरेश पाखरिन। त्यसै गरी यशकुमार प्रधान सहसचिव हुनुहुन्छ, दुर्गा मोक्तान कोषाध्यक्ष हुनुहुन्छ, सीता वाइबा, अमोज गुम्बा, अष्टमाया दोङ, अमिना घिसिङ, माया तामाङ, विशाल वाइबा, पवित्र लामा, सञ्जय लामथिङ, नरेन्द्र मोक्तान, लोकनाथ दुलाल, अनिल गोले, जोयल गुम्जा, हरि गुरुङ, दिपेश गोले, मेजर सिंह घलान। इन्द्र सरोवर गाउँपालिका त हामीले भन्यो होइन। ल नोर्बु तामाङ, हजुर नोर्बु तामाङ, मकवानपुर। हजुर, होइन सिन्धुपाल्चोक।
मकवानपुर होइन, सिन्धुपाल्चोक।
ए प्रवास मलेसिया क्रियाशील सदस्य हुनुहुँदो रहेछ होइन।
कङ्ग्रेसबाट है, प्रवास केन्द्रीय सदस्य कङ्ग्रेसबाट है।
हजुर
ताली ल ताली।
हजुर। अब धादिङ जिल्ला कमिटी रुबी भ्यालीबाट कोही हुनुहुन्छ? टोपी ब्याज मात्रै गर्नु।
ए भाइ।
ब्याज लगाउँ है।
हजुर, एक धादिङ थाक्रे वडा नम्बर 5 लम्बी तामाङ र लक्ष्मी तामाङ, ज्ञानु लामा।
लक्ष्मी तामाङ, ज्ञानु लामा, अर्को ज्ञानु लामा।
ज्ञानु दिनेश तामाङ, दिनेश तामाङ। ल अब हामी
ल है लगाउनु, ल आउनु, ल है, ल ल लगाइहाल्नु त।
ल मैले
ल अब
बसेरै राम्रो हुन्छ।
जिल्लाबाट यो हाम्रो उज्यालो नेपाल पार्टीमा
तेरी।
प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद, बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीलाई विश्वास गरेर यहाँहरू आउनुभएको छ र अब हामी इलेक्सनमा चुनावको दौरानमा छौँ। चुनावको दौरानमा हामी जो जो यहाँ जोड्नु भएको छ सबैले इलेक्सनको चाहिँ हाम्रो कार्यक्रमलाई फोकस गरेर जिल्ला जिल्लामा लाग्नुहुन म हार्दिक अनुरोध गर्दछु र जिल्लाको साथीहरूसँग कोअर्डिनेसन गरेर हामी उहाँहरूसँग आज जिल्लाको हाम्रो जति पनि कमिटी छ, जिल्लाको कमिटीको साथीहरू, जिल्लामा खटेका साथीहरू पनि यहाँ चाहिँ हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ साथीहरू पनि यहाँ उपस्थिति भएको भए राम्रो हुन्थ्यो र उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ काम गर्नुहोला। र त्यहाँ किनभने पहिलो कुरा चाहिँ इलेक्सनमा हाम्रो चाहिँ उम्मेदवारलाई जिताउने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। अहिले 15-20 दिनको टाइम चाहिँ एकदमै क्रुसियल छ। यहाँहरू खटेर चाहिँ सबै जिल्लामा हाम्रो अत्यधिक मतले जिताउन हुन र समानुपातिकमा पनि बढीभन्दा बढी मत ल्याउनको लागि यहाँहरू खटिदिनु होला। हाम्रो चाहिँ मकवानपुर, धादिङ, सिन्धुपाल्चोकमा साथीहरू उठ्नुभएको छ। यहाँहरूले चाहिँ एकदमै रसुवामा पनि सहयोग गरेर जिताउनु होला। अब जिम्मेवारीको कुरा चाहिँ तपाईँहरू चाहिँ जति खट्नुहुन्छ, यो एउटा पार्टी हामीले बनाउने पार्टी हो। हामीले चाहिँ यतिसम्म ल्याएका छौँ, सबै मिलेर गर्ने हो। जिम्मेवारी जसरी काम गर्नुहुन्छ त्यो जिम्मेवारी माथि माथि त्यसरी नै अगाडि बढ्ने हो। हामी जिम्मेवारी चाहिँ छलफल चाहिँ आगामी चाहिँ यो चुनावपछि फेरि महाधिवेशन पनि हुन्छ, महाधिवेशनपछि पनि धेरै कुरा रिसफल त भइ नै हाल्छ। अहिलेको जिम्मेवारीको विषयमा हामी चाहिँ तपाईँहरूलाई छलफल गरेर चाँडै नै त्यो जिम्मेवारी पनि तोक्ने चाहिँ प्रक्रियामा छौँ। हाम्रो केन्द्रीय समिति पनि बस्नुपर्ने हुन्छ। अलिकति छलफल गरेर अनि त्यो हामी तोक्ने नै छौँ। उहाँहरूसँग छलफल गरेर जिल्लाका साथीहरूसँग पनि छलफल गरेर जिल्लाको हाम्रो अहिले जति जिल्लामा खटिराख्नु भएको छ उहाँलाई पनि जिम्मेवारी तोकिसकेको छैन हामीले चाहिँ। त्यो भएको हुनाले उहाँहरू आफ्नो हिसाबले जिल्लामा खटिराख्नु भएको छ। अहिले चाहिँ तपाईँहरूले खटिदिनुहोस् र हामी जिम्मेवारीको विषयमा हामी तत्कालै छलफल गरेर तोकि नै हाल्छौँ। तर मैले आज यति नै राखेँ। तपाईँहरूलाई एकदमै स्वागत छ र इलेक्सन फोकस गरेर लागिदिनुहोस्। ल, धन्यवाद।
अलि यता पनि आउनु, अलि यता आउनु, भ्याउँदैन कि त्यताबाट।